भोट त हाम्रो उयो हाम्रो लेबोङ भ्यालीको हाम्रो योगेन प्रधानलाई नै हो सिधै, अनि आदरणीय अनित थापालाई नै हामीले सपोर्ट गर्नेछौँ।
उहाँको पार्टीको के छ होला?
उहाँको पार्टी थाहा छ तपाईँ, गोपाल लामा हुनुहुन्छ। तर पनि हामी त सभासदसम्मको मात्रै हो र उहाँलाई चाहिँ हामी बहुमतले भोट दिएर चाहिँ जिताउने हामीले प्रयास गरेको छौँ। किनभने हाम्रो योगेन प्रधानज्यूले हाम्रो भ्यालीमा धेरै धेरै मद्दत पुर्याएको छ सामाजिक कुरोहरूमा पनि। किनभने एउटा अबोध स्त्री विधुवी पुरुषलाई उहाँले क्यान्सर लागेको मान्छेलाई उहाँले सिलगढीबाट ठुलो मद्दत पुर्याएर सफलता प्राप्त गरेको छ। हाम्रो योगेन प्रधानज्यूले हाम्रो भ्यालीमा धेरै धेरै मद्दत पुर्याएको छ सामाजिक कुरोहरूमा पनि। किनभने एउटा अबोध स्त्री विधुवी पुरुषलाई उहाँले क्यान्सर लागेको मान्छेलाई उहाँले सिलगढीबाट ठुलो मद्दत पुर्याएर सफलता प्राप्त गरेको छ। र त्यसै कारण उहाँको गुण हामी बिर्सिँदैनौँ र उहाँलाई चाहिँ हामीले बहुमत भोट दिएर चाहिँ विजय गराउने हामीले एकदम दृढ सङ्कल्प गरेको छौँ।
अन्य विकासको काम भएको छ?
विकासको काम हुँदै पनि छ। अनि अब आउनेवाला चाहिँ हामी पुरा आशा र भरोसामा बसेको छौँ। अब उहाँले गर्दै गरेको त देखिरहेको छौँ। बेरेङ पनि तोडेर रुङदुङ पुर्यायो बाटो, अब लिएर फेरि यता कुङ्दुर छिराउने होला उहाँले भन्नुहुँदैछ।
गोपाल लामालाई।
योगेन प्रधानकै खातिर हामी गोपाल लामालाई भोट दिनेछौँ हामी।
हजुर, भोट त अब हाम्रो समर्थन गोपाल लामालाई नै छ। अब विशेष अब अनित थापा र हाम्रो सभासद योगेन्द्र प्रधानज्यू हुनुहुन्छ, उहाँको निर्देशअनुसार चाहिँ हामी चाहिँ अब सबै गाउँ हाम्रो यो गोर्खा नौलो समाज गाउँ हो एउटा होइन, अब प्रेसिडेन्ट सेक्रेटरी छ, खुदै उपस्थित छ र सबले यहाँ सहमत भएर चाहिँ उसलाई नै सघाउने भएको छ। र हामी एकदमै खुसी छौँ। यहाँको जनता चाहिँ हामी हनुमान डाँडा तल्लागाउँको जनता हो। हामी अब अगाडि दिनमा पनि उसकै पक्षमा थियौँ, अहिले पनि हामी उसकै पक्षमा छौँ। र उहाँले अब हामीलाई जति पनि अब योगदान गर्नुभएको छ, अब हामीलाई खुसी लाग्छ है। अब खुसी लाग्दै अब हामी चाहिँ अब सबै जनता चाहिँ उसकै पक्षमा छौँ।
तसर्थ पूर्ण बहुमत भोटले हामी विजय गराउनेछौँ गोपाल लामाज्यूलाई।
यसपालि भोट हाल्नुहुन्छ तपाईँ? कसलाई हाल्ने हुन्छ? ए, गोपाल लामालाई हाल्नुहुन्छ। तपाईँ कहाँ बस्नुहुन्छ?
हामी सिरुबारी।
सिरुबारी, हुन्छ।
योपालि चाहिँ हामी, म मात्रै होइन, हामी प्रायः गाउँले नै गोपाल लामालाई सघाउने विचार गरेका छौँ। किन चाहिँ? किनभने अब हाम्रो यहाँ योगेन्द्र प्रधानज्यूको भिजन, उसको काम गराई, हाम्रो सभासदको कामहरू देखेर चाहिँ हामीले त्यही पार्टीलाई सघाउने विचार गरेको छौँ।
यसपालिको भोट चाहिँ हाम्रो गोपाल लामालाई हो।
किन गोपाल लामालाई?
किनभने अहिले अब हाम्रो पहाडमा अब पहाडको छोरा हुनुहुन्छ उहाँ, र यसै कारणले गर्दामा चाहिँ हामीले गोपाल लामालाई नै।
तपाईँको चाहिँ शुभ नाम?
दिलीप गोले।
दिलीप गोले।
हजुर।
यसपालि भोट हाल्नुहुन्छ?
हाल्नुपर्छ नि हो, सबैले हाल्छ। किन म अन्धो भएर बस्नु?
कसलाई हाल्नुहुन्छ?
गोपाल लामा जिन्दाबाद।
गोपाल लामा।
गोपाल लामा।
र किन चाहिँ हाल्नुहुन्छ गोपाल लामालाई?
सबैले उहाँमाथि नै यसो गरिरहेछ।
हजुर।
प्रभु हे तिमी नै छौ भनिरहेछ हो।
हजुर। र यसपालि तपाईँको भोट खसाल्नुहुन्छ?
हामी त हाल्छौँ नि दिल्ली नै।
ए, हाल्नुहुन्छ है, सधैँ हाल्नुहुन्छ। जब जब भोट हुन्छ पहाडमा तब तब नि तपाईँहरूले भोट लाउनुहुनेछ है। एकदमै राम्रो कुरो हो त्यो, तपाईँहरूको अधिकार हो नि त, तपाईँ हाम्रो है। र यसपालि चाहिँ तपाईँलाई के लागिरहेको छ, कसलाई दिनु चाहिँ सही हुनेछ?
यसपालि त हाम्रो यही हो, गोपाल लामै हो।
गोपाल लामा सरलाई दिने।
विशेष मेरो नाम चाहिँ अजय मुखिया है। म चाहिँ यो गाउँको एउटा शान्ति समाजको चाहिँ सेक्रेटरी हो। विशेष हाम्रो योपालिको भोट चाहिँ हामी चाहिँ हाम्रो गोपाल लामालाई दिन्छौँ।
भोट कसलाई दिनु?
गोपाल लामालाई नै हो।
तपाईँको पनि?
हजुर।
तपाईँ योपालि भोट हाल्नुहुन्छ? केमा हाल्नुहुन्छ?
गोपाल लामा।
हजुर नमस्ते।
नमस्ते।
ठिकै हुनुहुन्छ?
ठिकै।
हजुर, तपाईँको शुभ नाम?
मेरो नाम जयकुमार तामाङ।
जयकुमार तामाङ भन्नुभयो नि है।
हजुर।
र तपाईँलाई थाहा छ यो 26 तारिक भोट हुँदैछ नि?
हजुर, थाहा छ।
किनकि उहाँ अब हाम्रो समष्टिका जो सभासद हुनुहुन्छ योगेन्द्र प्रधानज्यू है, उहाँले चाहिँ हाम्रो समष्टिलाई चाहिँ धेरै नै गरिदिनु भएको छ होइन। धेरै नै अब भन्दा पनि अब यो स्ट्रिट लाइटदेखि लिएर रोडदेखि होइन धेरैवटा उन्नति चाहिँ गरेको हुनाले गर्दाखेरि चाहिँ हामी चाहिँ गोपाल लामा सरलाई पनि दिन चाहन्छौँ।
हाम्रो 2014देखिको रोकेको बाटो भर्खरै मात्रामा अब बनियो। यो हुनुको कारण चाहिँ अब हाम्रो जिटिए चिफ अनित थापाज्यू साथै हाम्रो दिल्ली सभासद श्रीमान योगेन्द्र प्रधानज्यूको एकदमै ठुलो हात चाहिँ बाटो हुनुमा। यही कारणले गर्दाखेरि चाहिँ यसपालिको भोट चाहिँ हामी उहाँलाई दिने हाम्रो गाउँवासीको पनि छ। अब तपाईँहरूले देखिरहनु भएको छ बाटो बनिएको है। अब योभन्दा अगाडि 14 पनि बहुत कोसिस गरेको हामीले, थुप्रै फेरि चेयरम्यानहरू थुप्रै आयो र पनि उहाँहरूले टारेको टाबा टाबा भएन। तर यसपालि चाहिँ अब बन्ने हो। यो चाहिँ अब सत्य हो नि त, सत्य कुरो त भन्नु पऱ्यो नि त, आएको कुरो त बन्ने कुरो त होइन। त्यही भएर चाहिँ अब यसपालिको भोट चाहिँ हाम्रो चाहिँ गोपाल लामालाई हो। हाम्रो सबै ग्रामवासीको सबै उहाँलाई हुन्छ भोट चाहिँ।
सुन्नुहोस् न, तपाईँको यहाँ पछाडितिर देखिरहेको छ यो त ग्राउन्ड हो नि है, यहाँ फेन्सिङ लगाइरहेको छ समाजबाट, गाउँबाट या जिटिएबाट, कहाँबाट चाहिँ हो थाहा छ तपाईँलाई?
हजुर हजुर हजुर। यो त फेन्सिङ त हिजो केटाहरू लगाएको जिटिएबाटै दिएको होला।
जिटिएबाटै दिएको होला नि है।
हजुर,
र तपाईँहरूको यहाँ सभासद को हुनुहुन्छ थाहा छ तपाईँलाई?
हाम्रो सभासद ऊ माथि योगेन्द्र प्रधान
योगेन्द्र प्रधानजी हुनुहुन्छ है। उहाँले कस्तो काम गर्दैछ जस्तो लाग्छ तपाईँलाई?
अहिले एक प्रकार राम्रै गर्दैछ उहाँले, गाउँमा बजेटहरू हजुर रोडहरू बनाइदिनु भयो।
एकदमै राम्रो है। र यो भिडियो मार्फत तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब उहाँलाई त अब के धेरै धेरै धन्यवादै दिनुपर्छ। हाम्रो त अझैसम्म गाउँमा हेर्दैछ, विकासहरू दिँदैछ हो।
हजुर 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 हजुर, हुन्छ, तपाईँलाई धन्यवाद।
अन्त।
दर्शकवृन्द, अहिले घडी भने हामी लेबुङ बदामताम समष्टि अन्तर्गत लामास डिभिजन नेवार धुरा आइसकेका छौँ। उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेको छौँ। विशेष आगामी दिनाङ्क 26 तारिक हुन गइरहेको 18औं लोकसभा चुनावको निम्ति उहाँले आफ्नो भोट कसलाई दिनेछन् भन्ने विषयमा र सर्वप्रथम तपाईँको हामीलाई परिचय दिनुहोस् न, तपाईँको नाम, तपाईँ कहाँबाट हुनुहुन्छ
दार्जिलिङ अधिकारी क्षेत्र अन्तर्गत लेबुङ बदमताम समष्टि लामास विभाग नेवरधुरा ग्राम समाजको एउटा सेक्रेटरीको पदमा रहेको नाताले है, मेरो नाम चाहिँ हो रोशन दर्नाल र तपाईँहरू अगाडि यो लोकसभा चुनाव विषय लिएर भन्नुपर्दा हामी सम्पूर्ण गाउँलाई रिप्रेजेन्ट गर्दै भन्न चाहन्छु कि हाम्रो यसपालिको लोकसभा चुनावमा चाहिँ यो गोपाल लामा सरज्यूलाई चाहिँ हाम्रो बहुमत भोट दिएर उहाँलाई विजय तुल्याउने हाम्रो एउटा अठोट छ।
र तपाईँले भन्नुहुँदैछ नि है, सम्पूर्ण गाउँलाई नै रिप्रेजेन्टेटिभ गरेर म यसपालि चाहिँ भोट गोपाल लामा सरज्यूलाई दिनेछु भनेर भन्नुहुँदैछ तपाईँले है, ठिकै हो।
हजुर हजुर हजुर
तर किन चाहिँ दिनुहुन्छ यसपालि गोपाल लामा सरज्यूलाई चाहिँ? र गोपाल लामा सर बाहेक पनि अरू क्यान्डिडेटहरू त थुप्रै छन् त है।
गोपाल लामा हजुर
अहिले हामीले जान्नमा आइरहेको छ यसपालि 18औं लोकसभा चुनावको निम्ति चाहिँ तपाईँको 14 जना जस्तो उम्मेदवारहरूले चाहिँ नामाङ्कन दर्ता गरिसकेका छन् भन्ने है।
हजुर।
अब भोट पनि नजिकै आउँदैछ र तपाईँहरूले चाहिँ किन चाहिँ यसपालि चाहिँ गाउँले नै गोपाल लामा सरज्यूलाई भोट दिने त?
अब अहिलेसम्म हेर्दाखेरि हामी विगतमा धेरै सहुलियतहरूबाट वञ्चित थियौँ होइन, तर अब जिटिए अन्तर्गत चाहिँ हाम्रो थुप्रै मागहरू पुरा भएको छ र गाउँमा विकासमूलक कामहरू भइरहेको छ। यो हुनुमा चाहिँ अब हाम्रो जिटिए अध्यक्ष माननीय अनित थापाज्यू उहाँ एक्सेसिबल भएको कारणले हामीले एउटा खुल्ला मनले उहाँप्रति आफ्नो गुनासोहरू राख्न सक्यौँ, आफ्नो मनहरू मागहरू राख्न सक्यौँ र उहाँले हाम्रो एउटा मागहरूलाई पुरा गरिदिनु भयो र सम्पूर्ण गाउँवासीहरू उहाँप्रति एकदमै हर्षित र आशावादी छन् र अन्य पनि आउनेवाला दिनहरूमा पनि थुप्रै हाम्रो आवश्यकताहरू छ, यो आवश्यकताहरू पनि उहाँहरूबाट नै फुलफिल हुन्छ भन्ने आशा गरेका छौँ र आशा मात्रै गरेर भएन, तर हामीले गर्नुपर्ने सहयोग गर्नुपर्ने समय आउँदाखेरि हामीले पनि एउटा सहयोग गर्नुपर्छ र उहाँलाई हाम्रो पूर्ण रूपले सहयोग छ र हामी बहुमतले विजय तुल्याउँछौँ भन्ने हाम्रो एउटा वचन छ। यो वचनमा हामी अडिग रहन्छौँ।
र तपाईँहरूको यहाँ क्षेत्रीय सभासद पनि हुनुहुन्छ है, तपाईँहरूको यस बदमताम जिपीको प्रधानहरू पनि हुनुहुन्छ र उहाँहरूले चाहिँ तपाईँहरूको क्षेत्रमा के कस्तो कार्यहरू गरिरहेका छन्, तपाईँहरूलाई फाइदा पुर्याउने, जनसाधारणलाई फाइदा हुने कामहरू गरिरहेको छ कि छैन, तपाईँ त्यसबारेमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँको काम गर्ने शैलीहरूमा हाम्रो कुनै उयो अब्जेक्सन छैन, किनकि उहाँहरूले हाम्रो एउटा आम्ने सामने बसेर हाम्रो प्रत्येक एउटा व्यक्तिगत गुनासोहरू बुझ्नुहुन्छ। त्यो हिसाबले उहाँहरूले हाम्रो गुनासोहरूलाई मेटाउने खालको उनीहरूले काम गर्नुहुन्छ र सबैलाई खुसी राखेर है। र अहिलेको फिलहाल हाम्रो गाउँबाटै एउटा प्रधान पाएको छौँ पञ्चायत क्षेत्रमा पनि र अब यो पञ्चायत